नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल फागुन 21 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरू, आज पनि हामीले धर्मदेशनाको क्रमलाई महाश्राविका चरित्र कथा देशनालाई नै हामीले अगाडि बढाइरहेका छौँ। तर आज हाम्रो महाश्राविकाको रूपमा रहेको अर्का एकजना ध्यानी महाश्राविका, जसलाई बुद्ध शासनमा रूप नन्दा महाश्राविका भनेर भनिन्छ। आज हामी यही रूप नन्दा महाश्राविका चरित्र कथा देशनालाई नै आज हामी अगाडि बढाउँछौँ। त उपासक उपासिकाहरू, तपाईँ हामी सबैलाई थाहा छ कि भगवान बुद्धको समयकालमा जति पनि महाश्राविकाहरू भए, ती महाश्राविकाहरूले पनि 1 लाख कल्प अगाडि पद्मोत्तर तथागत भगवान बुद्धको शासन कालमा नै महाश्राविका हुनको लागि प्रार्थना गरेर आएका थिए र 1 लाख कल्पसम्म पुण्य पारमिता सम्पादन गरेर आएका थिए भन्ने कुरालाई हामीले बिर्सनुहुन्न। महाश्राविका हुनको, श्रावक श्राविकाहरू हुनको निमित्त पनि 1 लाख कल्पसम्म पारमिता पुरा गर्नुपर्छ। अब रूप नन्दा महाश्राविका केमा अग्र श्राविका हुन् त भन्दाखेरि ध्यानी श्राविकाहरू मध्येमा पनि अग्र श्राविका, ध्यानी, ध्यानी, बडा ध्यान बस्नमा रुचाउने श्राविका हो रूप नन्दा। अब यो रूप नन्दा पनि 1 लाख कल्प अगाडि पद्मोत्तर तथागत भगवान शास्ता यो लोकमा प्रादुर्भाव भएको बेलामा हंसवती नगरमा एक कुलमा जन्मेकी थिइन्। हंसवती नगर भनेको त नाना रत्नहरूद्वारा प्रज्वलित नगर भनिन्छ। नाना रत्नद्वारा प्रज्वलित नगर भनिन्छ हंसवती नगर। अनि त्यही नगरमा तपाईंको सुख सम्पन्न नगर पनि भनिन्छ। त्यस्तो सुख शान्तिले सम्पन्न भएको नगरमा जन्मेकी थिइन् रूप नन्दा। हुर्के बढे, बिस्तारै यौवन अवस्थामा पुगे, हैन? बिहारमा गएर धर्म उपदेश सुन्नेहरूलाई देखेर ऊ पनि गए, अरू अरू महाश्राविकाहरू जस्तै। धर्मदेशना सुन्न गए, पद्मोत्तर तथागत भगवान शास्ताको उपदेश सुन्न गइरहेको समयकालमा नै एक दिन, हैन, पद्मोत्तर तथागत भगवान शास्ताले एकजना श्राविकालाई यानि कि भिक्षुनीलाई ध्यानी श्राविकाहरू मध्येमा अग्र श्राविका भनेर वर्णन गरिदिनु भयो। हे भिक्षुहरू हो, मेरो यो बुद्ध शासनमा फलना फलना श्राविका ध्यानी श्राविकाहरू मध्येमा अग्र छिन् भनेर वर्णन गरिदिनु भयो, हैन। रूपनन्दाको मनमा लाग्यो, म पनि कुनै बुद्धको शासनकालमा यसरी नै ध्यानी श्राविकाहरू मध्येमा अग्र स्थान प्राप्त गर्न सकौँ, अग्र स्थान प्राप्त गर्न सके उचित हुने थियो भनेर मनमा लियो। मनमा लिइसकेपछि त्यो बिना कर्म त कुनै पनि चिज प्राप्त हुँदैनन्। त उहाँले भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई सप्ताहसम्म घरमा निमन्त्रणा गरेर भोजन सहित महादान गरे, भोजन सहित महादान पनि गरे। त सातौं दिनमा भोजन पश्चात रूपनन्दाले भगवान बुद्ध समक्ष प्रार्थना गरे, भो शास्ता, मैले जुन पुण्य सम्पादन गरे यो पुण्य बलको आनुभावले म पनि कुनै बुद्धको शासनकालमा ध्यानी श्राविकाहरू मध्येमा पनि अग्र स्थान प्राप्त गर्न सकौँ भनेर प्रार्थना गरे। त रूपनन्दाले त्यसरी प्रार्थना गरिसकेपछि पद्मोत्तर तथागत भगवान शास्ताले उनको प्रणिधान पुरा हुन्छ कि हुन्न भन्ने अनागत बारेमा दिव्य चक्षुद्वारा हेर्नुभयो। भगवान बुद्धले दिव्य चक्षुद्वारा हेर्नुभयो। हेरिसकेपछि पद्मोत्तर तथागत भगवान शास्ताले भविष्यवाणी गर्नुभयो कि आजको यो समयदेखि 1 लाख कल्पपछि ओकाक कुलमा गौतम भन्ने गोत्रले लोकमा एकजना शाक्यमुनि तथागत गौतम बुद्ध संसारमा प्रादुर्भाव हुनेछ। उहाँकै धर्म दायाद प्राप्त गरी, हैन, उहाँकै धर्म दायाद प्राप्त गरी नन्दा नामले ध्यानी श्राविकाहरू मध्येमा अग्रस्थान प्राप्त गर्नेछ भनेर पद्मोत्तर तथागत भगवान शास्ताले रूपनन्दालाई अभिनिहार यानि कि भविष्यवाणी गरिदिनु भयो, हैन। अब अरू अरू महाश्राविकाहरूले जस्तै अब आफूलाई चाहिँ जुन चाहेको जुन विषय छ, उद्देश्य राखेको, लक्ष्य राखेको जुन विषय छ, त्यसलाई परिपूर्ति गर्नको निमित्त 1 लाख कल्पपछि प्राप्त हुने हो। तर आजको आज नै प्राप्त हुने भयो भने जस्तै गरेर खुसी भएर जीवनभर मैत्री चित्त राखेर रूपनन्दाले पनि दान, शील, भावनादि कुशल कर्महरू गरे, शरीर वचन मनद्वारा कुशल कर्महरू गरे, भिक्षु सङ्घलाई निमन्त्रणा गरेर चतुप्रत्ययद्वारा परिचर्या कृत्य गरेर दान प्रदान गरेर थुप्रै कुशल पुण्य धर्महरू सम्पादन गरे, पुण्य सञ्चय गरे। त जीवनभर यसरी कुनै पनि पुण्य गर्नमा कुनै पनि तपाईको चाहिँ अवसर चुकाउनु भएन। चतुप्रत्ययद्वारा सङ्घमा बडा श्रद्धा आस्था गौरव राखेर जीवन उपरान्तसम्म पुण्य नै गरेर गए। त्यो पुण्यको आनुभावले मनुष्य देह त्याग गरेर त्रयस्त्रिंश देवलोकमा, हैन, त्रयस्त्रिंश देवलोकमा देवता भएर जन्म लिन पुग्यो। उहाँको यो धरतीमा गरेको पुण्यको आनुभावले त्रयस्त्रिंश देवलोकमा देवता भएर जन्मिनु। यसरी उहाँ चाहिँ मनुष्य देव मनुष्य देव मनुष्य देव यसरी भौचक्रचारिका गर्दै सुख शान्ति प्राप्त गर्दै, हैन, कुनै अभाव बिना हैन, 1 लाख कल्पसम्म उहाँ मनुष्य देव मनुष्य देवमा चारिका गर्दै पुण्य धर्महरू सञ्चय गर्दै सुख शान्तिहरू भोग्दै अपाय दुर्गतिबाट बिल्कुलै अलग भइकन जन्म लिँदै जन्म लिँदै अन्तत उहाँको प्रार्थना गरेर आए जस्तै गौतम बुद्धको समयकालमा रे, गौतम बुद्धको यो समयकालमा, यो गौतम बुद्ध यो संसारमा जन्म लिएको समयकालमा कपिलवस्तु नगर शुद्धोदन महाराजकी प्रशंसित छोरी राजकुमारी भएर जन्म लिन आए। ल हेर्नुहोस् है, अब शुद्धोदन महाराज भनेको त भगवान बुद्धको पनि पिताश्री हुनुहुन्छ। शुद्धोदन महाराजको छोरी भनेपछि भगवान बुद्धको त के पर्यो त भन्दाखेरि बहिनी हुन आयो। यद्यपि बहिनी त हो, पिताश्री चाहिँ एउटै हो, तर माताश्री चाहिँ दुईटा हैन। शुद्धोदन महाराजको दुईटा महारानीहरू थिए हैन। एकजना चाहिँ महामाया देवी भइहाल्यो। महामाया देवीको कोखबाट मात्रै भगवान बुद्ध जन्म लिनुभएको थियो हैन। अब यो नन्दा भगवान बुद्धको बहिनी हो भने कसरी जन्मिए त भन्दाखेरि महामाया देवीकै साखै बहिनी प्रजापति गौतमी, प्रजापति गौतमीलाई पनि शुद्धोदन महाराजले बिहा गर्नुभएको थियो हैन, महारानी नै थिए। भनेपछि प्रजापति गौतमीकी छोरीको रूपमा कपिलवस्तु नगरमा राजकुमारीको रूपमा जन्म लिन आइन् यो रूपनन्दा पनि। त यसरी तपाईको चाहिँ भगवान बुद्धकै समयमा, भगवान बुद्धकै परिवारमा हैन, भगवान बुद्धकै पिताश्रीकै छोरीको रूपमा भगवान बुद्ध राजकुमार हो भने नन्दा, रूप नन्दा त राजकुमारी हो नि, कपिलवस्तुकै राजकुमारी जन्म लिन आइन्। थुप्रै पुण्य गरेर आएको, चीवर यो चतुप्रत्ययहरू धेरै दान गरेर आएको कारणले गर्दाखेरि हैन सुख शान्ति कति कति हैन, अपाय दुर्गतिबाट बिल्कुलै अलग भएर जन्म लिँदै मनुष्य देव मनुष्य देव मनुष्य देव। त उहाँ तपाईको चाहिँ जन्म लिँदाखेरि चाहिँ असाध्यै तपाईको चाहिँ सुन्दर रूप लिएर जन्मिएकी थिइन्, फूल जस्ती, फूल जस्ती राजकुमारी जन्मिएको कारणले गर्दाखेरि शुद्धोदन महाराज लगायत प्रजापति गौतमी लगायत परिवारमा रहेका सारा सदस्यहरू खुसी भएका थिए, यानि कि नन्दित भएका थिए। नन्दित त्यो राजकुमारी जन्म भएको समयमा सबै नन्दित भएको कारणले गर्दाखेरि त्यो राजकुमारीको नामै के रहन गयो त भन्दाखेरि नन्दा भनेर रहन गएको। नन्दा भनेको अब सबै नन्दित भनेको खुसी, प्रसन्न, हर्षित भयो भनेको हैन, नन्दित भयो भनेको चाहिँ। अब त्यसरी सारा खुसी हैन, सारालाई सुख खुसी दिन आएको हुनाले राजकुमारीको नामै नन्दा भनेर राख्न पुगेको हो, नन्दा हुन गएको हो। अब त्यसमाथि कस्तो थियो त भन्दाखेरि सबै खुसी के कारणले भएको थियो भन्दाखेरि रूप लावण्य त बाबा असाध्यै राम्री, असाध्यै राम्री तपाईँको फूल जस्ती असाध्यै राम्री सुन्दरी रूप लावण्यले परिपूर्ण भरिपूर्ण भएको कारणले गर्दाखेरि यो नन्दालाई रूपवती भएको कारणले गर्दाखेरि नन्दालाई सुन्दरी नन्दा, रूप नन्दा भनेर पनि चिनिन्छ भने जनपद कल्याणी भनेर पनि चिनिन्छ। त्यसैले नन्दा नन्दा भन्दै गर्दाखेरि तपाईले धेरै नामहरू हुन्छन् तपाईँको, सुन्दरी नन्दा, रूप नन्दा, जनपद कल्याणी, जेसुकै नामले पुकारे पनि भने पनि आखिरमा यो शुद्धोदन महाराजकी छोरी नन्दा राजकुमारी नै हो भन्ने कुरालाई हामीले बिर्सनुहुन्न।
हेर्नुहोस् है, अब जन्म लिन आए नेपाल, हालको यो नेपालको हो कपिलवस्तु राज्यमा शुद्धोदन महाराजकी छोरी राजकुमारीको रूपमा जन्म लिन आए, हैन। त सबैकै प्यारी, हैन, तपाईको चाहिँ अब राजकुमारी रूप लावण्यले परिपूर्ण, हैन, परिपूर्ण, असाध्यै पुण्यवान, पुण्यवती, हैन, रूपनन्दा सुखशैलमा हुर्के बढे, कपिलवस्तुमा हुर्किँदै बढिँदै गइसकेपछि अन्तत यौवन अवस्थामा पुग्यो। कुनै अभाव थिएन, कुनै अभाव थिएन, हैन, कुनै अभाव थिएन। तर उहाँको एउटा स्वभाव कस्तो थियो त भन्दाखेरि ठ्याक्कै तपाईको यो खेमा महारानीको जस्तै असाध्यै रूपवती भएको कारणले गर्दाखेरि अरूले रूपको प्रशंसा गर्यो भने चाहिँ मन आनन्दित हुने, रूपको विषयमा सुन्दरताको विषयमा यताउता कुरा गर्यो भने त्यति साह्रो उसलाई मिठो लाग्दैन थियो। त्यसैले नन्दालाई रूप लावण्यको बारेमा प्रशंसा गर्न आयो भने बडा खुसी मिल्थ्यो, हैन। रूप लावण्यको बारेमा प्रशंसा गरिएन भने चाहिँ मन खिन्न हुन्थ्यो। त्यस्तो स्वभाव चाहिँ थियो यो रूपनन्दाकोमा पनि। अब त्यस्तै हुन्छ, हैन। आफू सुन्दरी भएको कारणले गर्दाखेरि अरूले प्रशंसा गरोस्, आफ्नो रूप लावण्यको वर्णन गरोस् भन्ने त चाहन्छ नै सबैले, हैन। तर सबैले त्यसो गर्छ भन्ने त छैन नि, सबैले त्यसो गर्छ भन्ने पनि छैन नि त। अब स्वयं तपाईको चाहिँ अब यौवन अवस्थामा पुगिसकेपछि स्वयं भगवान बुद्धले पनि यो रूपको त व्याख्या गर्दैनन् त, वर्णन गर्दैनन् त। यो रूप पनि अनित्य हो, यो रूपमा के यो आसक्त भएर बस्नु, हैन, आज छ भोलि छैन, रूप लावण्य पनि क्षणभङ्गुर मात्रै हो भनेर भगवान बुद्धले रूपको बारेमा दोषहरूको व्याख्या गर्नुहुन्थ्यो। रूपलाई प्रशंसा गर्नुहुन्न थियो नि त भगवान बुद्धले। त्यो पनि यो रूप नन्दालाई मिठो लाग्दैन थियो, मिठो लाग्दैन थियो, हैन। खेमा महारानी पनि त्यस्तै थियो, हैन। बिम्बिसारकै श्रीमती खेमा महारानी पनि त त्यस्तै थियो। ए भगवान बुद्ध कहाँ नजाउँ, आफ्नो त्यस्तो रूप लावण्य भएकोलाई त प्रशंसा गर्दैन, प्रशंसै खोज्ने, प्रशंसै खोज्ने, हैन। अब मान्छेहरू त खालि प्रशंसा मात्र खोजेको हुन्छ नि त, कसैले चाहिँ निन्दा गरेको मिठो लाग्दैन, लाग्छ त? लाग्दैन नि प्राय त। अब ज्ञान नभएपछि त्यस्तै त हो। अब रूपको कुरा गर्ने हो भने त यो रूप भनेको त आज छ भोलि नहुन पनि सक्छ नि त। यो रूप भनेको त सदाबहार त हुँदैन कसैको पनि। समय बित्दै गइसकेपछि त रूपबाट त सबै वञ्चित हुनै पर्छ। त बुद्ध शासनमा कस्तो परिस्थिति आयो त भन्दाखेरि अब सिद्धार्थ कुमार भगवान बुद्ध त तपाईको चाहिँ 29 वर्षमा महाभिनिष्क्रमण गरेर 35 वर्षको उमेरमा बुद्धत्व ज्ञान लाभ गरेर ज्ञातार्थ चर्यङ ज्ञाति बन्धुहरूको उपकारको लागि कपिलवस्तुमा फर्किनु भएको पनि थियो। कपिलवस्तुमा फर्किसकेपछि भगवान बुद्धले चाहिँ तपाईको नन्दकुमार जो चाहिँ शुद्धोदन महाराजकै छोरा हो नि त, तपाईको प्रजापतिको छोरा हो त्यो, हैन, नन्दकुमार राजकुमारलाई पनि प्रव्रजित गरे। त्यो कथा पनि तपाईले सुन्नुभएको छ, हैन। त्यसपछि तपाईको राहुल कुमारलाई पनि प्रव्रजित गरिदिए। भगवान बुद्धले आफ्नो अंश, पिताश्रीको अंश दिनुपर्छ भनेर राहुल कुमारलाई पनि त तपाईको चाहिँ प्रव्रजित गरे, हैन। त्यसपछि तपाईको समय बित्दै गइसकेपछि शुद्धोदन महाराज पनि तपाईको अरहन्त भावमै पुगेर बितेर जानुभयो भनेर उल्लेख पाइन्छ। अब शुद्धोदन महाराज बितिसकेपछि प्रजापति गौतमी, भगवान प्रजापति गौतमीको त देशना तपाईले सुन्नु भइहाल्यो, हैन। उहाँ त शुद्धोदन महाराज बितिसकेपछि 80 वर्षको उमेरमा भगवान बुद्धको शासनमा प्रव्रजित हुन गएको थियो। 500 जना चाहिँ शाक्य कुलपुत्रीहरूलाई लिएर हैन तपाईको प्रव्रजित हुन गएको थियो। अब यसो हुँदाखेरि चाहिँ भयो कसो त भन्दाखेरि सबका सब तपाईको चाहिँ भगवान बुद्धको शासनमा प्रव्रजित हुन गए। अब नन्द कुमार पनि प्रव्रजित भए, राहुल कुमार पनि प्रव्रजित भएर गए, प्रजापति गौतमी पनि तपाईको चाहिँ बुद्ध शासनमा प्रव्रजित हुन गयो। त्यसपछि त तपाईको चाहिँ यशोधरा देवी पनि भगवान बुद्धको शासनमा प्रव्रजित हुन गए। अब दरबारमा राजपरिवारकोमा बाँकी भनेको त यो रूप नन्दा मात्रै थिए हैन, कोही पनि छैन तपाईको चाहिँ। अनि यसरी चाहिँ दरबारका राज खानदानका सबका सब तपाईको बुद्ध शासनमा प्रव्रजित भइसकेपछि अब यो रूप नन्दा पनि त अब दरबारमा एक्लै भए जस्तो भयो, कोही छैन, आफन्त ज्ञातिहरू त कोही पनि छैन। अनि उसले पनि के सोच्यो त भन्दाखेरि अब म दरबारमा एक्लै बस्नुको साथ हो बुद्ध शासनमा प्रव्रजित भएर एउटा चाहिँ ज्ञाति परिवारको स्नेहको कारणले गर्दाखेरि सबैसँग बस्न पाउने, अब आफ्नो आमा प्रजापति गौतमी पनि भेट्ने हैन, अब तपाईको चाहिँ अब भाउजू भनौँ न हैन, यशोधरा देवी पनि भेट्ने। अब नन्द कुमार त तपाईको चाहिँ आफ्नै दाजुभाइ भइहाल्यो, कति प्यारो कति प्यारो, त्यो नन्द र नन्दाको त बिहा नै हुन लागेको थियो हैन, आदि इत्यादि कहानी छ त्यो। अब राहुल कुमार त असाध्यै प्यारो, उसलाई राहुल कुमार पनि प्रव्रजित भएर गइसकेपछि यो चाहिँ के हो त भन्दाखेरि पारिवारिक स्नेह ममता भन्छ त्यसलाई चाहिँ। सबका सब परिवारहरू ममता स्नेह भएका परिवार साराका सारा तपाईँको बुद्ध शासनमा प्रव्रजित हुन गइसकेपछि आफू हो मात्रै घरमा दरबारमा बसिरहनुको कुनै अर्थ रहेन, म पनि बुद्ध शासनमा प्रव्रजित हुन जान्छु भनेर श्रद्धा आस्था गौरवले चाहिँ होइन है, श्रद्धा आस्था गौरवले चाहिँ होइन, आफ्नो चाहिँ पारिवारिक स्नेह ममताको कारणले गर्दाखेरि नरुचाइकन श्रद्धा आस्था गौरवले होइन कि माया प्रेम स्नेह ममताको कारणले गर्दाखेरि आखिरमा यो रूप नन्दा पनि बुद्ध शासनमा प्रव्रजित हुन गए। ल हेर्नुहोस् है, कहिलेकाहीँ चाहिँ यो बुद्ध शासनमा प्रव्रजित हुने पनि विभिन्न कारणहरू हुँदो रहेछ हैन, कोही कसरी कोही कसरी हैन। अब यो नन्द कुमार त फेरि तपाईँको चाहिँ अप्सराहरू प्राप्त गर्ने दिलाइदिन्छु भनेर चाहिँ, अनि यो नन्द भनेको चाहिँ कस्तो त भन्दाखेरि रूपमा असाध्यै फुल्ने, रूपमा असाध्यै रुचिकर भएको व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ अब नन्दा त असाध्यै राम्री यो हुँदाखेरि त त्यति बेलाको अब यो हामीले अहिले सुन्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो पनि होला हैन, सुन्दाखेरि कस्तो कस्तो पनि लाग्ला। अब त्यति बेला त कथावस्तु अनुसार जनपद कल्याणी र नन्दकुमारको त बिहे नै हुन लागेको थियो, आफ्नै परिवारमा हैन बिहा हुन लागेको थियो। भगवान बुद्धले त त्यस्ता प्रविधिलाई तोड्नु भएको थियो हैन, आफन्तहरूसँग बिहा गर्नु हुँदैन भन्ने। अब त्यति बेला त त्यस्तै चलन थियो होला हैन, अब यसमा त्यस्तै उल्लेख छ हैन, जनपद कल्याणी भनेर भन्दै गर्दाखेरि पनि त्यो नन्दा नै हो। नन्दकुमार र नन्दा भनेको त दिदीबहिनी नै हो नि त, ए हैन र, त्यस्तो थियो। अब नन्दकुमार चाहिँ रूपमा फुटुक्कै हुने खाले कुमार हो। फेरि भगवान बुद्धले त्यही स्वभावलाई थाहा पाएर त नन्दकुमारलाई चाहिँ सिधा जिउँदै तपाईँको स्वर्गमा लगेको थियो, अप्सराहरूलाई देखाएको थियो, हेर त ती अप्सराहरू कति राम्री, तिम्रो नन्दा राम्री कि ती उनीहरू त बिहा गर्नलाई ठिक्क पारेको हो नि त फेरि हैन र। त्यो हिसाबले चाहिँ नन्दकुमार त रूपमा भुतुक्क हुने भएको कारणले गर्दाखेरि यो चाहिँ अप्सराहरूको अगाडि त मेरो रूप नन्दा पनि त मान्छेहरूको अगाडि बाँडर जस्तै भनेर पनि व्याख्या गरेको पाइन्छ नि त। भगवान बुद्धले यदि तिमीले प्रव्रजित भएर मैले भने जस्तो अभ्यास गर्छौ भने यस्ता चाहिँ अप्सराहरू म दिलाउन सक्छु तिमीले भनेर भन्दाखेरि त नन्दकुमार त हुन्छ, त्यसो भए म प्रव्रजित हुन्छु। यस्ता अप्सराहरू पाउने भइसकेपछि यस्ता अप्सराहरूको अगाडि त रूप नन्दा त अझै बाँदर जस्तो भन्दाने र त्यस्ता रूपको पुजारी भन्नु पर्ला अब नन्दकुमार त्यो अप्सराहरू प्राप्तिको लागि भनेर तपाईँको चाहिँ बुद्ध शासनमा प्रव्रजित हुन आएका थिए। भगवान बुद्धले के भनेको थियो? तिमी प्रव्रजित हुनु मैले भने भने जस्तो गर्नुपर्छ। फेरि मैले भने भने जस्तो गर्यो भने चाहिँ तिमीलाई चाहिँ म ती अप्सराहरू दिलाइदिन सक्छु भनेर भनेको। भने भने जस्तो गर्नु त पर्यो फेरि। तर आज्ञाकारी आफ्नो दाजु पनि भइहाल्यो होइन, आज्ञाकारी भगवान बुद्धले भने भने जस्तो गर्ने फेरि त्यो नन्दकुमार पनि, किन भन्दाखेरि उसलाई त लोभ पनि थियो नि त, अप्सराहरू प्राप्त गर्ने लोभ पनि थियो। भगवान बुद्धले जे जे भन्छ त्यही त्यही गर्ने भनेर भगवान बुद्धले त ध्यान यसरी सिकाइदियो कि जुन ध्यान बस्दै गयो भने त्यो अप्सराहरूको रूप भनेको त अनित्य हो भन्ने बुझ्ने विपश्यना ध्यान गराएपछि त त्यस्ता रूपमा अब आसक्त बढ्ने होइन, आसक्त क्षय भएर जाने ध्यान हो नि त होइन। भगवान बुद्धले त्यसरी ध्यान राख्दाखेरि त नन्दकुमार त कहाँ त्यो रूप सुपमा भुलिरहने भयो र। त्यस्ता आसक्त हुनु त कुनैको कुनैको अर्थै रहन्छ। सबै अनित्य हो, दुःख हो, अनात्मा हो भने कुनै विषयमा आसक्त भएर जिउनुको अर्थ के हो र भन्ठानेर नन्दकुमार त तपाईँको चाहिँ होइन पछि त अरहन्त भएर गयो नि त, त्यो अरहन्त भएर गयो नि त। अब यो मानेमा के बुझ्न सकिन्छ त भन्दाखेरि यो रूप, धन, पद, प्रतिष्ठा यस्ता चिजहरूमा आसक्त हुने भनेको त्यो विषयको ज्ञान नभएको कारणले गर्दाखेरि, त्यसको वास्तविकताबाट हामी अलग भएर हेर्ने कारणले गर्दाखेरि त्यस्ता चिजहरूमा आसक्त हुने रहेछ। यदि धनको वास्तविकता, रूपको वास्तविकता, पद प्रतिष्ठाको वास्तविकतालाई हामीले जान्न सकियो भने अनासक्त भएर जीवनयापन गर्न सक्ने रहेछ होइन। त्यसैले चाहिँ यो आज संसारमा यो रूपमा, बलमा, शक्तिमा, पदमा, प्रतिष्ठामा, धनमा यो आसक्त भइरहनु भनेको त यो अज्ञानता नै हो। यो अज्ञानताको कारणले गर्दाखेरि त्यसरी आसक्त बढ्ने रहेछ, तृष्णा बढ्ने रहेछ भन्ने कुरालाई पनि जान्न सकिँदो रहेछ। अब जति जति ज्ञान प्राप्त हुँदै आयो नन्दकुमार त त्यस्ता रूप आसक्त भएर बस्ने, रूप पुजारी भएर बस्ने, त्यस्तो नन्दकुमार त ज्ञान भएर आइसकेपछि अनासक्त भयो भनेपछि होइन हामी त अब के त्यो न रूपमा हामी आसक्त छौँ होइन, पाए ठिकै छ नपाए ठिकै छ भने त धनमा पनि के आसक्त भयो र, कमाउला, कमाउँदाखेरि जति पायो ठिकै छ भनेर सन्तुष्ट हुने हामीलाई अब त त्यस्तो गाह्रो हुँदैन। त्यस्तो रूप नन्दकुमार त तपाईँको त्यस्तो आसक्तबाट चाहिँ तपाईँको पार तर्न सक्छ भनेपछि हामी त सकिहाल्छ नि, तपाईँको केही गाह्रो कुरा होइन होइन। अब त्यो नन्दकुमार प्रव्रजित पनि भएर गएपछि अब यो नन्दा जनपद कल्याणी अब कोही छैन उसको, नभएपछि ऊ पनि अब सबैसँग बस्न पाउँछ, परिवारलाई भेट्न पाउँछ होइन, जसुकै होस् म पनि प्रव्रजित भएर जान्छु भनेर चाहिँ खासमा मनै लगाएर होइन बुझेर जानेर नै बुद्ध शासनमा प्रव्रजित हुन आएका चाहिँ होइनन्। हेर्नुहोस् त फेरि अब तपाईँको ध्यानी श्राविकाहरू मध्येमा अग्र श्राविका हुने रूप नन्दा त्यही अन्तिम जन्मसम्म पनि तपाईँको चाहिँ रूपको अभिमानको कारणले गर्दाखेरि होइन महाश्राविका बन्ने बाटोमा बाधा दिइरहेको रहेछ। ल, त्यसैले कुनै पनि चिजको मान अभिमान घमण्ड चाहिँ हामीले गर्नु हुँदैन। तपाईँको हो मान अभिमान घमण्डले तपाईँको थुप्रै पारमिताहरूलाई पनि छेकिराख्छ, त्यसले थुप्रै पुण्यहरूलाई पनि छेकिराख्छ तपाईँलाई त्यो मान अभिमान घमण्डले। त्यसैले जीवनमा तपाईँको अज्ञानीलाई ज्ञानी बनाउन सकिन्छ तर अभिमानीलाई सकिँदैन भन्छ नि त। किन भन्दाखेरि अभिमान, घमण्ड, ममकार, अहङ्कारले सबै चिजहरूलाई छेकिराख्छ कि। अब त्यत्रो 1 लाख कल्पसम्म पारमिता पुरा गरेर आएकी रूप नन्दा जनपद कल्याणी सुन्दरी नन्दा त्यत्रो पारमितालाई छेकेको ल।
त्यो मान अभिमान घमण्ड। त्यसैले उपासक उपासिकाहरू, जिन्दगीमा यो मान अभिमान घमण्ड कहिले पनि नगर्नु। तपाईको सारा पुण्यलाई उसले छेकिदिन्छ, रोकिदिन्छ। तपाईको धर्म कर्मलाई छेकिदिन्छ, सकिन्छ। अब तपाईसँग रूप छ अरे ल, अब घमण्ड गरेर बस्यो भने त्यो रूप नै तपाईको कुरूप भएर जान्छ। अब धन छ भनेर तपाईले धनको घमण्ड गर्यो भने धन भएर पनि मान्छेहरूले तपाईलाई धनी भनेर मान्दैन कि, त्यही धनले तपाईलाई हानि गर्छ कि। अब तपाईसँग पद प्रतिष्ठा छ भनेर तपाईले त्यो पद प्रतिष्ठालाई चाहिँ माथि चाहिँ तपाईले अभिमान घमण्ड गर्नुभयो भने त्यही पद प्रतिष्ठा नै तपाईको लागि शत्रु बन्छ के, हैन र? अब तपाईसँग बल शक्ति छ भनेर तपाईले घमण्ड गर्नुभयो भने त्यो घमण्डको कारणले गर्दाखेरि तपाईको त्यो शक्ति नै तपाईको लागि चाहिँ हानि हुन सक्छ के। त्यसैले मान अभिमान घमण्ड भनेको केहीको पनि गर्नुहुन्न, गर्नै मिल्दैन, गर्नै हुँदैन। किन? मान अभिमान घमण्डले तपाईसँग भएको विषयवस्तुको ह्रास ल्याउँछ कि, त्यसले नष्ट गरिदिन्छ कि। तपाईले जसरी अग्निले जे जे छुन्छ नि त्यसलाई भस्म पारे जस्तो हो, यो मान अभिमान घमण्डले तपाईलाई पनि भस्म पार्छ। त्यसैले मान अभिमान घमण्ड तपाईको मनमा जब जब चढ्छ, जब जब बढ्छ, मसान घाटको एक चक्कर लगाउनु भनेर भनिन्छ क्या। मसान घाटमा गएर डुलेर आउनु, चक्कर लगाएर आउनु, सारा अभिमान घमण्ड चकनाचुर हुन्छ। के छ र जिन्दगीमा? के घमण्ड, के को घमण्ड गर्नुपर्छ? एक दिन त खरानी हुनुपर्छ, मुडा जस्तो ढल्नुपर्छ, अग्निमा ह्वार ह्वार्ती जल्नुपर्छ, हैन र? तपाईको खरानीहरू पनि खोलामा बग्नुपर्छ। ए चतुर्महाभूतले बनेको यो शरीर अग्निमा जलेर हावामा चतुर्महाभूतमा विलीन हुनुपर्छ। के को मान, के को अभिमान, के को घमण्ड लिएर जिउने? त्यसैले जिन्दगीमा कहिले काहीँ तपाईकोमा मान अभिमान घमण्ड चढे, मान अभिमान घमण्ड बढे, मसान घाटको एक चक्कर लगाउनु, हैन? मसान घाटको एक चक्कर लगाउनु, सारा मान अभिमान घमण्ड चकनाचुर हुन्छ, हैन? तिमी भन्दा बलिया, तिमी भन्दा रूपवान, तिमी भन्दा धनवान, तिमी भन्दा पनि शक्तिमान पनि त्यो मसानमा ढलेकै छ, जलेकै छ, हैन र? तिमी मात्र के हो र? तिमी भन्दा कयौं गुणा धनवानहरू पनि जले, तिमी भन्दा कयौं बलवानहरू पनि जले, जले कि जलेन, बले कि बलेन? बल्यो नि त। अनि तिमी मात्र के हो र? के को अभिमान, के को घमण्ड? त्यसैले यो मान अभिमान घमण्ड भनेको जीवनमा पालेर जिउने नै होइन, यसलाई त फालेरै जिउनुपर्छ। जसले मान अभिमान घमण्ड पालेर जिउँछ नि त, आखिरमा हुने उनीहरूको खरानी नै हो, हैन र? एक दिन त हामीले सिरानी, यो चाहिँ अग्नि सिरानी भन्छ। अग्नि सिरानी भनेको आगोमा हैन सुतेर जानुपर्छ नि त। त्यसैले अग्नि सिरानी, आखिरमा यो सबै घमण्डहरू खरानी। त्यसैले मान अभिमान पालेर जिउने नै होइन, फालेरै जिउनुपर्छ। किन भन्दाखेरि मान अभिमान घमण्ड तपाईसँग भएका सबै चिजलाई छेक्छ, रोक्छ, ग्रहण भन्छ नि त। राहु केतुले तपाईँको चाहिँ चन्द्रमा सूर्यलाई चाहिँ ग्रहण लगाएको जस्तै हुन्छ। तपाईँको ज्ञान होस् कि तपाईँको ध्यान होस् कि तपाईँको धन होस् कि तपाईँको मन होस् कि तपाईँको जन होस् कि, मान अभिमान घमण्ड भयो भने त्यो हरेक विषयमा त्यसले ग्रहण लगाइहाल्छ तपाईँ। त्यसैले मान अभिमान घमण्ड भनेको कहिले पनि पालेर जिउनुहुन्न, यसलाई त जति सक्छ चाँडो फालेर जिउनुपर्छ। अब रूपनन्दा, अब रूपनन्दालाई चाहिँ बुद्ध शासनमा प्रव्रजित भए तापनि एक त उसलाई श्रद्धा आस्था गौरवले बुद्ध शासनमा प्रव्रजित हुन आएका पनि होइनन्, हैन? र एक त ऊ आफ्नो परिवारहरूसँग बस्न पाउँछ, भेट्न पाउँछ भनेर पारिवारिक ममता स्नेहको कारणले गर्दाखेरि तपाईँको चाहिँ बुद्ध शासनमा प्रव्रजित हुन आएको। अर्को कुरा के हो त भन्दाखेरि बुद्ध शासनमा चाहिँ रूपलाई त्यति महत्त्व दिँदैन। अब कुनै पनि विषय त त्यस्तो नित्य नभएको कारणले गर्दाखेरि भगवान बुद्धले त फेरि रूपको वर्णन गर्नुहुन्न, व्याख्या गर्नुहुन्न। ए यो रूप पनि अनित्य हो, आज छ भोलि छैन, हैन र? त्यसैले यो रूपमा आसक्त भएर जिउनु पर्दैन। त्यस्तो रूपलाई पनि प्रशंसा भनेको भगवान बुद्धले गर्नुहुन्न, हैन? त्यसैले चाहिँ तपाईँको चाहिँ बुद्ध शासनमा प्रव्रजित भइकन पनि रूपनन्दाले तपाईँको चाहिँ थुप्रै धर्म उपदेशहरू सुने, हैन? प्रजापति गौतमीले त विशेष करुणा राखेर आफ्नै चाहिँ अब छोरी पनि भयो एक किसिमले, हैन? बुद्ध शासनमा प्रव्रजित हुन पनि आउनुभएको थियो। त्यसैले चाहिँ एक किसिमले छोरी पनि भयो, त्यसमाथि प्रव्रजित हुनु पनि भएको कारणले गर्दाखेरि प्रजापति गौतमले विशेष महत्त्व राखेर करुणा मैत्री चित्त राखेर रूपनन्दाले उपदेश दिनुहुन्थ्यो। तर भइदियो के त भन्दाखेरि उसँग कुनै त्यो उपदेशहरूमा कुनै श्रद्धा छैन, आस्था छैन, गौरव छैन। उसलाई आमालाई हेर्न पाए पुग्छ, नन्दकुमारलाई हेर्न पाए पुग्छ, राहुल कुमारलाई भेट्न पाए पुग्छ। तर भगवान बुद्धलाई चाहिँ खासै भेट्नै नजाने। किन त भन्दाखेरि भगवान बुद्धलाई भेटेर उसलाई चाहिँ सन्तुष्ट हुँदैन। फेरि कस्ता खाले त भन्दाखेरि भगवान बुद्धले त रूपको वर्णन गर्नुहुन्न। अब हामी हेरौँ न, अब चाहिँ यो बुद्ध शासनमा पनि भिक्षुहरू अनागारिकाहरू भयो भने कस्तो राम्रो भिक्षु, कस्तो कस्तो राम्री अनागारिका भनेर हामी भन्छौँ नि त। त्यसो भन्दै गर्दाखेरि भिक्षुहरूलाई राम्रो भयो, राम्रो त ल तपाईँ त कस्तो राम्रो भिक्षु कस्तो भन्छ भन्दाखेरि मन आनन्दित मानिरहने पनि होलान्। अब अनागारिका पनि त्यस्तै होलान्, होइन? त्यस्तो सुन्न मन लाग्ला नि त पृथकजन भएसम्म त। अब तपाईँको चाहिँ आर्यजनमा पुगेपछि पो यस्ता रूप सुपहरू भनेको त त्यही हो, आज छ भोलि हुन्न, होइन भन्ने चिजलाई चाहिँ ग्रहण गर्न सक्छ। चाहे त्यो रूपको प्रशंसा गरोस् नगरोस्, उसलाई त त्यो आर्य पुद्गलमा पुगिसकेको व्यक्तिहरूलाई त रूपको प्रशंसा गरोस् निन्दा गरोस् त्यो खासै फरक पर्दैन नि त। तर पृथकजन भएसम्म त आफूसँग भएको रूपको त प्रशंसै गरोस् भन्ने चाहन्छ नि त। यो रूप नन्दा पनि तपाईँको बुद्ध शासनमा तपाईँको श्राविका भइकन पनि कसैले चाहिँ रूपको प्रशंसा गर्यो भने उसलाई चाहिँ आनन्द आउँछ। एक किसिमले ऊ साँच्चैकै सुन्दरी त सुन्दरी नै हो, हैन, असाध्यै राम्री त असाध्यै राम्री नै हो। अनि श्राविकाहरूले नन्दा तिमी त रूप नन्दा, सुन्दरी नन्दा, आहा कति राम्री हिसी परेकी भने भन्ने कुराहरू सुन्यो भने मन आनन्दित हुने क्या उसको। अब भगवान बुद्ध कहाँ जाऊ भने भगवान बुद्धले त कहिले प्रशंसा गर्नुहुन्न रूपको। अब भगवान बुद्धकोमा जाने त कुरै भएन, हैन र? गयो भने त अब हे रूप नन्दा, यो शरीरलाई हेर, यो त शरीर दुर्गन्धै दुर्गन्धले भरिएको छ भनिदिइहाल्छ, हैन? यो अशुभै अशुभ हो यो शरीर त, हेर यो त बाहिर चाहिँ राम्रो चाहिँ खोलले पोको पारिराखेको फोहोरहरू मात्रै हो भन्नान्छ भगवान बुद्धले त। त्यसरी भन्दाखेरि त उसलाई चाहिँ अब रूपलाई चाहिँ अलिकति हैन त्यो उसको हिसाबले चाहिँ रूपलाई अलिकति होच्याएको जस्तो उसलाई महसुस हुन्छ क्या उसलाई चाहिँ। अनि त्यही भएर चाहिँ भगवान बुद्ध कहाँ चाहिँ जाँदै जाँदैन थियो, हैन? आफ्नो दाजुलाई पनि भेट्न जाँदैन। हुन त अब दाजु यहीँ शासनमा छ भनेर चाहिँ अब मन त राखे, तर भेट्न जाँदैन। नगइसकेपछि यो प्रजापति गौतमीले बडा मैत्री करुणा राखेर उपदेशहरू गर्नुहुन्थ्यो भगवान बुद्धले जस्तै। अब त्यति बेला श्राविकाहरूको आफ्नै छुट्टै ठाउँ हुन्छ नि त, होइन? त्यसैले चाहिँ प्रजापति गौतमले विशेष मैत्री करुणा राखेर उपदेश दिँदाखेरि पनि त्यो रूपनन्दाको कानमै पस्दैन तपाईँको, हैन? न प्रजापति गौतमले दिनुभएको उपदेशमाथि न कुनै आकर्षण नै हुन्थ्यो। ए जेसुकै भनोस् जेसुकै भनोस्, उसलाई त मन पनि छैन, उसलाई त श्रद्धै छैन, आस्थै छैन, गौरवै छैन।
बस अब परिवारहरूसँग बस्न पाए पुग्छ उसलाई, परिवारहरूसँग बस्न पाए पुग्छ। हो, यसरी रूपनन्दाले बुद्ध शासनमा प्रव्रजित भइकन पनि बुद्ध शासनको शिक्षा अनुसार प्रव्रजित जीवन अगाडि बढाइरहेको थिएन, हैन, प्रव्रजित जीवन अगाडि बढाइरहेको थिएन। यद्यपि पारिवारिक आसक्ति मै उसले चाहिँ प्रव्रजित जीवनलाई पनि अगाडि बढाइरहेको देखिन्छ, हैन। जसलाई दर्शन गरेर जसको निर्देशन अनुसार शील समाधि प्रज्ञाको अभ्यास गर्नु पर्थ्यो त्यो गरेको देखिँदैन, अहिलेसम्म चाहिँ देखिँदैन। तर हुने चाहिँ तपाईँको त्यही बुद्ध शासनमा चाहिँ ध्यानी श्राविकाहरू मध्येमा अग्र श्राविका हुने फेरि यो चाहिँ ल हेर्नुहोस् त, न ध्यान छ न ज्ञान छ, उसलाई त बाबा प्रव्रजित भइसके, ध्यान पनि छैन ज्ञान पनि छैन, मात्र पारिवारिक स्नेह हैन ममताले उसलाई तानेर मात्रै ल्याएको हो। न बुद्ध शासनप्रति न बुद्धैप्रति उसलाई श्रद्धा छ, न धर्मप्रति नै उसलाई श्रद्धा छ, न सङ्घप्रति नै उसको श्रद्धा छ। उसलाई त बुद्ध धर्म सङ्घप्रति कुनै श्रद्धा छँदा पनि छैन, गौरव पनि खासै छँदा पनि छैन। उसलाई त पारिवारिक रूपले तानेर ऊ प्रव्रजित भएर सबैसँग बसौँ भनेर मात्रै बुद्ध शासनमा प्रव्रजित हुन आएका थिए। साँच्चैकै श्रद्धा आस्था गौरवले प्रव्रजित हुन आएका थिएनन्। रूपप्रति आसक्त भएको कारणले गर्दाखेरि, रूपको अभिमान गरेर बस्ने भएको कारणले गर्दाखेरि, सारा अभिमानको कारणले गर्दाखेरि सारा ज्ञानका ढोकाहरू चाहिँ बन्द भइरहेको थियो, सारा ढोकाहरू बन्द भइरहेको थियो। यद्यपि प्रजापति गौतमले थुप्रै ज्ञान दिन कोसिस गरे रूपनन्दालाई, जनपद कल्याणीलाई, तर प्रजापति गौतमले जति सुकै ज्ञानहरू दिएको भए तापनि रूपनन्दाले यो चाहिँ घैँटोमा ढोका लागे ताल्चा मारेर बसिरहेको देखिन्छ है। अब त्यस्ता रूपनन्दा बुद्ध शासनमा कसरी ध्यानी श्राविकाहरू मध्येमा अग्र श्राविका हुन्छ भन्ने कुरा चाहिँ अब भोलिको देशनामा मात्रै भन्नु पर्ला। आजको लागि चाहिँ यति नै। कसरी ज्ञान प्राप्त गर्छ, कसरी ध्यान प्राप्त गर्छ, हैन। ध्यान भनेको त बस्दै नबस्ने रूप नन्दा पनि अन्तत ध्यानी श्राविकाहरू मध्येमा अग्र स्थानमा पुग्ने भनेको त पनि यो पनि आश्चर्यको कुरा हो, यो पनि आश्चर्यको कुरा हो है। आजको लागि चाहिँ रूप नन्दा कथा देशनालाई चाहिँ क्रमशः गरौँ। भोलि मात्रै अब बुद्ध शासनमा कसरी चाहिँ उहाँ ध्यानी श्राविका बन्छन् भन्ने कुरा भोलिको देशनामा मात्रै प्रस्तुत गर्नु पर्ला। आजको लागि यति नै। भवतु सब्ब मङ्गलं। र आज नेपालमा हैन एउटा निर्वाचनको माहौल भइरहेको हुनाले तपाईहरूले पनि विवेकपूर्वक तपाईहरूले पनि निर्वाचनमा सहभागी भएर आफ्नो अधिकार सुरक्षित गर्नु होला हैन भन्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। त पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको साधु अनुमोदन पनि गरौँ है। एकजना हाम्रो उपासक हुनुहुन्छ, यो चाहिँ अर्जुन लिम्बू। उहाँ अर्जुन लिम्बू उपासक है, उहाँ चाहिँ युकेबाट हुनुहुन्छ। उहाँले पनि आज उहाँ चाहिँ युकेमा बसेर पनि धर्मदेशना सुन्दै आइरहनु भएको छ र बेला बेलामा श्रद्धा दान पनि व्यक्त गर्दै आउने क्रममा आज पनि उहाँले धर्मदान स्वरूप रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ अर्जुन लिम्बूलाई यो दान पुण्यको आनुभावले सुख शान्ति अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। भवतु सब मङ्गलं। र केही उपासक उपासिकाहरूले विशेषतः यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो श्रद्धा दान चाहिँ म भोलि मात्रै यो साधु अनुमोदन गरौँला। उपासक उपासिकाहरू केहीको चाहिँ छुटपुट भएको भए पनि भन्तेलाई खबर गर्नुहोला हैन। हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र अब चाहिँ चाँडै नै शीघ्राति शीघ्र हामी चाहिँ शिविर सञ्चालन गर्ने तयारीमा छौँ।
दोस्रो तल्ला पूर्ण रूपमा हाम्रो चाहिँ सम्पन्न हुने क्रममा छ, होइन। त्यसैले चाहिँ अब माथिका तल्लाहरूलाई पनि अब बिस्तारै हामी अगाडि बढाउने नै छौँ। अब ध्यानका अभ्यासहरू पनि गर्दै जाने, निर्वाणका कार्यहरूलाई पनि अगाडि बढाउँदै जाने, होइन। यो किसिमले हामीले योजना बनाएका छौँ, होइन। त्यसैले चाहिँ जसरी तपाईंहरूले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि निर्वाणको क्षेत्रमा तपाईंहरूले आफ्नो क्षेत्रबाट साथ सहयोग दिनुभएको छ, सम्पूर्ण मनकारी दानी दाताहरूलाई मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वासका साथ अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो भन्ते भिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब्ब मंगलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद, साधुवाद।